घरमा
मैनाजी,
हजुर।
मैले गीत आउने गीत उहाँले गीत गाएको हो के?
ए हजुरले गीत गाउनु चाहिँ?
उहाँले भजन सजन राम्रो गाउनुहुन्छ। हजुर त हजुरले के गीत गाउनुहुन्छ अरे मैनाजी?
ए
यो welcome छ ल सबैजना, सल्यानीजी welcome छ ल सबैजनाले
मैले हेर्नु व्यापारी भएछु आज।
190 जनाको डबल ट्रिपल ट्याप, वाह वाह, 190 जनाको डबल ट्रिपल ट्याप, वाह।
शिव दाजु, माथि मैनाजी पनि गायककार हो के?
ए हो।
के गीत गाउनु भएको अरे हजुरले मैनाजी भनिदिनु त।
मैले म दोहोरी गाउँछु अलिअलि।
ए
ल हानिदिनु दाजी।
कुन ठाउँबाट नि हजुर?
म अर्घाखाँची।
बसाइ चाहिँ काठमाडौँ, बसाइ काठमाडौँ।
ए हजुर।
हजुर।
सम्झनाजी आउनु नि त लाइभ एकछिन।
सम्झना आएको छ र?
मेरोमा हा गर्नु भयो। दाजीसँग दोहोरी गाउन मिल्छ नि त हजुरहरूको बल्ल।
सुत्छु भन्दै थियो सम्झनाले त।
त्यसले बुढालाई भजनबाटै जब फर्काइदिनु जोडिएर सम्झाउन खोज्नु बेकार छ। हो, त्यो त हो यार दिपकजी, एकदम सही कुरो हो।
स्याङ्जाली त दैव भयो दुनियाँ छोपियो, अस्ति भर्खर चन्द्रमा खुर्सानी रोपियो, कलेजी खायो मेरो।
स्याङ्जाली त दैव भयो दुनियाँ छोपियो, अस्ति भर्खर चन्द्रमामा खुर्सानी रोपियो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो बैमानीले ढिन्ट्याङ ढिन्ट्याङ। सुन्नु रहेछ होइन सन्जु सरले अघि मैले।
मैले त यहाँ त्यही गाइदिन्छु, यहाँ जति बेला पनि त्यही गाउन भन्छन् यिनीहरूले।
बेइमानीले ढाट्यो, बेइमानीले ढाट्यो।
जाओस् जाओस् दुईजनाको।
आउन मलाई त भाइ।
मैनाजी हानिदिनु न एउटा गीतले दाजीलाई। हाम्रो दाजी स्याङ्जाको हामी नजिक नजिकको।
सम्झनाले हेर्ने लाउने।
सम्झना त सपनामा छ अरे,
प्रेमजी लाउन केही गरौँ।
अहिले बोलाएको आउँदैन होला, सपनामा छु भन्दै हुनुहुन्थ्यो के अरे।
ल सबैजनाले
भन्नु न दाजीले फर्काउनुहुन्छ क्या, हान्नु त एउटा किन जान्नुभयो।
यहाँमा 171 जना हुनुहुन्छ, सबैजनाले डबल ट्रिपल ट्याप गर्नु।
साथीहरू इन्टु टू यार, केटाहरू यार, के हो यार, हामी यार 165 जना हुनुहुन्छ यार।
अङ्कल पनि हुनुहुँदो रहेछ यार, तर छाँटै ल्याउनु भएन अङ्कल, किन हो? अर्जुन सापकोटा
म पोखरा छु साथीहरू। मैनाजी हान्नु न,
पठाएर हाँसु,
हजुर
हान्नु न गीत
म स्टिकर पठाएर हाँसेँ हाँसेँ।
आउँदैन।
हान्नु न।
हजुर आउँदै, हजुरले गाउनु न।
शिव दाजु एउटा गीतले हानिदिनु पऱ्यो कि माथि मैनाजीलाई, अनि फर्काउनुहुन्छ।
हेलो हेलो तिलक दाई नमस्ते।
196 जना ल
हेर्ने दाई
ए लाइभतिर आज शिव सबेर नै झऱ्यो, लाइभतिर आज शिव सबेर नै झऱ्यो, नाम चाहिँ मैना मगर रहेछ, घर चाहिँ कता पर्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो बैमानीले ढाँट्यो मलाई, बैमानीले ढाँट्यो बैमानीले ढाँट्यो मलाई, बैमानीले ढाँट्यो बैमानीले।
सुन्नु भयो नि। ल मैनाजी जाओस्, यस्तो मिठो गाउने मान्छेहरू फेरि लाज लाग्यो हामीलाई।
राम्रोसँग आउँदैन नि यो भाका आउन चाहिँ। तपाईँसँग जिस्केर चाहिँ अलिअलि उयो गर्ने मात्रै हो कि, राम्रोसँग शब्द उठाउनु चाहिँ आउँदैन मलाई भाका।
ओल्ड
साँच्ची मन चाहिँ पर्छ। यो गीत चाहिँ हजुरको हो?
ओल्ड गेम ओल्ड
कहाँ हुनुहुन्छ उहाँ चाहिँ अहिले?
Pokhara. I love you
ए पोखरा हो।
love you दाई।
ए
पोखरा हो हजुर।
ए हाम्रो चिन्जान नभएर चाहिँ गीत चाहिँ मनपर्ने मान्छे हुन्छ कहिले काहीँ।
घर पनि राम्रै गायककार हो के अरे मैनाजीहरू पनि। शिव दादालाई पनि मैले अस्ति अस्ति भर्खर चिनेको हो। हजुर कुन गीत गाउने गायककार हो भनिदिनु नि त मैनाजी क्यारे।
लाग्छ।
फेरि लजाए जस्तो हजुर अलिक बिजी हुनुभयो क्या मैनाजी यार, के हो रमाइलो गर्नु भनेको झन्।
गऱ्यो भने मेरो युट्युब च्यानल
165 जना हुन्छ, सबैजना डबल ट्रिपल ट्याप गर्नु होला।
भनेर हुन्छ।
ल भने ए मोडल पनि हो हजुर,
हजुर
मोडल पनि हो,
अलिअलि गरेको थिएँ।
मोडल पनि हो भनेर भन्नुभएको छ यहाँ।
कसले?
हजुरलाई चिन्नु हुँदो रहेछ। ल हेलो जर्सी welcome छ, welcome छ। सबैजनाले डबल ट्रिपल ट्याप र लाइकलाई सेयर गर्नु होला।
मैनाजी किन फर्काउनु भएन क्या हजुरले यार? नाम चाहिँ मैना मगर, घर चाहिँ कहाँ पऱ्यो भन्दै हुनुहुन्छ दाजुले अघि।
गर्नु पऱ्यो नि।
हजुर
फर्काउनु न के हो र हजुर झन्।
हजुर फर्काउनु त मेरो साटो।
म त आउने भए त के
डबल ट्रिपल ल यो लास्ट म्याच साथीहरू, त्यसपछि चाहिँ म रविनाहरू आउनु भने गरेको थिएँ, तर अहिले झगडा हो कि अरे एकजनासँग यार
हो र के भएर?
झगडा भन्दा नि डिस्कसन, ठुलो डिस्कसन।
ए
जर्सी ढल्किङ गरी हानिदिनु पऱ्यो तेरि दाइ।
त्यही तिमीले
सबैजनाले हेर्नुहोस् त, भर्खरै हाम्रो स्याङ्जामा बाघहरूले क्या छ, ओ वर्ल्ड हाम्रो स्याङ्जामा बाघहरूले चाहिँ बाघ र कुकुर भेट भएको भिडियो हालेको छु मैले अहिले फर्स्ट भिडियो हेर्नु। स्याङ्जामा बाघ र कुकुर भेट भयो नि
हो र?
है तेरि, मेरो पहिलो भिडियोमा छ।
ए ल हुन्छ अहिले हेर्नु पर्ला। प्रदीप लामाजी welcome छ। साथीहरू ठोकौँ न। त्यो मैनाजीले मोमो बनाएर मजै भएन।
ए हो र उता हर्न दिनुहोस्, छोडिदिनुहोस्।
कोसँग झगडा भएको?
एउटी चाहिँ नि झगडा भएको भन्दा पनि उसले जहाँ र उसमै लाइभमै रक्सी खाएर बसेको विदेशमा गएको मान्छे लेडिज।
ए हजुर
मैले चाहिँ नि त्यसरी विदेशमा दुःख गर्न गइसकेपछि चाहिँ नि त्यसरी चाहिँ लाइभमै बसेर यसरी चाहिँ एउटा अलिकति स्वभाव त्यसरी चाहिँ अलिक नगरे एउटा भनेको मैले कहाँ अनि खाएकासँग सकिन्छ त नि
हो सकिन्न।
उल्का पारिन्। सबैजनाले डबल ट्रिपल ट्याप लाइभलाई सेयर।
किन तात्दैन हाम्रो लागि?
अनि चाहिँ नि
भोलि बनाउनु त जमाना छैन,
चल्दैछ अहिले। ठिक छ
अहिले समयमा छैन, सम्झाएर नै कसैलाई हुँदैन।
हजुर आकाश बाबुजी welcome.
बनाए बल्ल।
जय जय हो।
ए।